विक्रम सम्वत 2081 साल असोज 12 गते शनिबार यानि कि सेप्टेम्बर 28 सन् 2024 का दिन पर्न गएको ईन्दिरा एकादशी यानि कि असौज कृष्ण पक्षको एकादशी तिथिमा पर्ने यो ईन्दिरा एकादशी को महत्त्व र यो दिन गर्नै पर्ने कार्य, क्रिया र कर्मका विषयमा म आज तपाईलाई बताउनेछु। 16 श्राद्धभित्र परेको यो एकादशीलाई पितृ एकादशी पनि भन्ने गरिन्छ। मेरो प्रिय महोदय, पितृ वा श्राद्ध पक्षमा पर्ने यो एकादशीको महत्त्व पनि विशेष र बेग्लै छ। यो एकादशीको व्रत जसले पनि राख्न सक्नुहुन्छ र यो एकादशीको व्रत राख्नाले तपाईका पितृहरूको मोक्ष प्राप्ति हुन्छ भन्ने पहिलो मान्यता रहिआएको छ। एकादशीको व्रतबाट मिल्ने विशेष लाभ त भइ नै हाल्यो, सँगसँगै ईन्दिरा एकादशीको व्रतले पितृ मोक्ष प्राप्ति हुन्छ भनिन्छ है। एकादशी श्राद्ध पनि भनिन्छ यो दिनलाई। एकादशीका दिन भगवान विष्णुको पूजा आराधना गरिन्छ हैन। यो सबैलाई जानकारी छ, सबैलाई अवगत छ। असौज कृष्ण पक्षमा पर्ने यो एकादशी यानि कि ईन्दिरा एकादशी अथवा पितृ एकादशीका दिन बिहानै उठेर दैनिक काम सकिसकेपछि स्नान आदि सकेर सफा वस्त्र धारण गर्ने, सबैभन्दा पहिले भगवान सूर्यलाई जल चढाउने, भगवान विष्णुको ध्यान गर्दै व्रतको सङ्कल्प गर्ने, भगवान विष्णुको प्रतिमालाई गङ्गा जलले स्नान गराउने हैन, र पूजा स्थानमा बसेर भगवान विष्णुलाई टीका, पहेँलो फूल, पहेँलो मिठाईको भोग लगाउने, भगवान विष्णुलाई तुलसीको पात असाध्यै प्रिय, एकदमै प्रिय लाग्ने भएको कारणले अघिल्लो दिन नै राखेर अथवा अघिल्लो दिन नै टिपेर राखेको तुलसीको पात चढाउने, अर्पण गर्ने अनि विष्णु सहस्त्र नामको पाठ गर्ने। यसरी पूजा सकिसकेपछि आफ्ना पितृहरूलाई स्मरण गर्दै श्राद्ध अथवा तर्पण गर्न सकिन्छ हैन। ब्राह्मणलाई भोजन, दक्षिणा दान अनिवार्य गर्न नबिर्सने हैन। अब यो दिन एकादशी तिथिमा जसको श्राद्ध परेको छ श्राद्ध गर्ने भन्न खोजेको है। यो व्रतका नियमहरू के छन् त हैन? व्रतको नियम को पालनाका लागि तपाईँ अघिल्लो दिनबाट नै सात्विक रहनुपर्छ भन्ने कुरा पनि भनिरहन पर्दैन। यो कुरा पनि तपाईँलाई थाहा छ। जस जसले एकादशीको व्रत गर्दै आउनु भएको छ उहाँहरूलाई यो कुरा भनिरहन परेन। यो एकादशी हैन पूजा पाठ गरिसकेपछि जब हामी यो एकादशीको पूजा पाठ गर्छौँ हैन, एकादशी व्रत कथा श्रवण गर्नु पनि अनिवार्य जस्तै अथवा विशेष लाभप्रद मानिन्छ। व्रत कथाको श्रवणले मात्र पनि कैयौँ गुणा शुभफल प्राप्त हुने शास्त्रीय मान्यता रहिआएको छ। यो दिन भात नखाने, ब्रह्मचर्यको पालना गर्ने अनिवार्य रूपमा हैन, चामलबाट बनेको परिकार नखाने। फेरि भात नखाने चामलको रोटी खाने भन्न खोजेको होइन है। तपाईँ चामलबाट बनेको कुनै परिकार नखानुस्, ब्रह्मचर्यको पालना गर्नुहोस् हैन। नङ काट्ने, कपाल काट्ने, दारी काट्ने जस्ता कार्यहरू पनि यो दिन नगर्नुहोस् हैन। पितृ एकादशीमा पितृ मोक्षका लागि गर्न सकिने उपाय र कार्यहरू के हुन् त, अब त्यस विषयमा पनि म बताइहाल्छु। तपाईँले यो दिन दुईवटा काम गर्न सक्नुभयो कि एकादशीको व्रत त भइ नै हाल्यो, ईन्दिरा एकादशी हैन। तपाईले सदैव एकादशीको व्रत गर्दै आउनुभएकाहरूले नियमित रूपमा एकादशीको व्रत गर्ने भइ नै हाल्नुभयो। सँगसँगै यो पितृ एकादशीको दिन भएको कारणले पनि आफ्ना पितृहरूको मोक्षका लागि गर्न सकिने अर्को कार्य पनि रह्यो हैन। यो दिन भगवान विष्णुको पूजा गरेर पितृका लागि गरेका साना साना उपायहरूको पनि बहुत ठुलो महत्त्व छ मेरो प्रिय महोदय। यो एकादशीमा अनिवार्य भगवान विष्णुलाई पहेँलो फुल, तुलसी दल जसरी पनि चढाउनु होला हैन। व्रत राखेर भगवान विष्णुका अगाडि बसेर भागवत गीता पाठ गर्नु पनि अत्यन्त शुभदायक भनेर शास्त्रमा भनेको छ। यो एकादशीका दिन निर्धन व्यक्तिलाई र ब्राह्मणलाई फलाहार गराउनाले पनि पितृको आत्मालाई शान्ति मिल्छ भनेर शास्त्रमा भनेको छ। दुखी गरिबलाई, निर्धनलाई र ब्राह्मणलाई तपाईले फलाहार गराउनुहोस्, भोजन गराउनुहोस्। पितृ एकादशीको दिन भोजन दान, गौदान, स्वर्णदान गर्नाले पनि पितृलाई मोक्ष प्राप्त हुने मान्यता रहेको छ। सकिन्छ भने हैन तपाईले गर्न सक्नुभयो स्वर्णदान हैन। तपाईले सक्नुहुन्न, अब स्वर्णदान गर्न सकिन, गौदान गर्न सक्नुहुन्छ। गौदान पनि गर्न सक्नु भएन भने भोजन दान त गर्न सक्नुहुन्छ नि, भोजन गराउनुहोस् यो दिन है। यो दिन तपाईले साँझ पिपलको फेदमुनि एउटा दियो पनि अनिवार्य रूपमा बाल्नुहोला। पिपलको फेदमुनि गएर हैन, पितृको बास पिपलको फेदमा रहने भएको कारणले पनि तपाईले पिपलको फेदमा एउटा दियो बालिदिनुहोस्, दियो सल्काइदिनुहोस्। तपाईले ईन्दिरा एकादशीका दिन यति कार्य मात्रै पनि शुद्ध मन पवित्र मनले गर्नुभयो भने पनि तपाईका पितृहरू नर्कबाट उद्धार हुन्छन् भनेर शास्त्रमा बताइएको छ। अब आउनुहोस् ईन्दिरा एकादशीको व्रत कथा पनि श्रवण गरौँ छोटकरीमा है। व्रत कथा श्रवण मात्र गर्नाले पनि यज्ञादि फल प्राप्त हुन्छ अथवा यज्ञादि फल मिले सरह हुन्छ भनेको छ। त्यसकारण मैले यो सन्दर्भ पनि छोटकरीमा जोड्छु, ध्यान दिनुहोस् मेरो प्रिय महोदय। पौराणिक कथा अनुसार सत्ययुगमा महिष्मती सहरमा इन्द्रसेन नामक एक प्रतापी राजाको राज्य थियो। ती राजा पुत्र पुत्री सहित धन सम्पत्तिले भरिपूर्ण थिए। भनेको उनको दरबारमा, उनको राज्यमा कुनै कुराको कमी थिएन भनौँ न, कुनै पनि कुराको कमी थिएन हैन। आफ्ना उत्तराधिकारीहरू सबै आफ्नो ठाउँमा सबल सक्षम थिए, उनलाई कुनै कुराको टेन्सन थिएन है। एक दिन इन्द्रसेन राजाको राज्यमा राज्यसभा चलिरहेको समयमा महर्षि नारद ऋषिको आगमन भयो। नारद आउनु भएपछि इन्द्रसेनले खुसी हुँदै आसन गराए। आउनुहोस् हजुर, बसिनुहोस्। उनले मिठो सत्कारसहित उनलाई आसन गराए। नारद पनि इन्द्रसेनको भक्तिले प्रसन्न भए। नारदले आफूले एक दिन यमलोक पुगेका बेला यमराजको राज्यसभामा इन्द्रसेनका पितालाई भेटेको र उनकै सन्देश लिएर यहाँ आएको बताए। भनेको त्यहाँ आउनुको कारण चाहिँ यमलोक गएको बेलामा मैले तिम्रो पितालाई भेटेको थिएँ र उनकै सन्देश बोकेर म आज तिमी कहाँ आएको हुँ, तपाईँ कहाँ आएको हुँ भनेर भनिसकेपछि धर्म, ज्ञान र दानले भरिपूर्ण आफ्ना पिता स्वर्गलोकको साटो कसरी यमलोकमा पुगे भन्ने प्रतापी राजा इन्द्रसेनलाई आश्चर्य भयो है। मेरा पिता त अत्यन्त दानवीर हुनुहुन्थ्यो हैन, अत्यन्त दयालु हुनुहुन्थ्यो, अत्यन्त कृपालु हुनुहुन्थ्यो, धर्म, ज्ञान र दानले भरिपूर्ण हुनुहुन्थ्यो आफ्नो जीवनकालमा, कसरी यमलोक पुग्नुभयो हैन? कौतूहलता भयो नै, आश्चर्यचकित भए। नारदले त्यसको सविस्तार वर्णन गर्न लाग्दा इन्द्रसेन कान ठाडा गराएर सुन्न थाले। इन्द्रसेनका पिताले पितृपक्षको ईन्दिरा एकादशीको व्रतलाई पूरा गर्न नसकेर बीचमै छोडेका कारण यमलोकको वास भएको कुरा नारदले बताइदिए। हेर्नुहोस् त, एकादशीको व्रत पनि गर्दै आएका, तर ईन्दिरा एकादशीको व्रतलाई पूर्ण गर्न नसकेको कारणले यमलोकको वास इन्द्रसेनका पिताको भएको भनेर नारदले बताइदिए। इन्द्रसेनलाई एकादशीको व्रत निष्ठापूर्वक सम्पन्न गर्न अब त्यो सन्दर्भसँगै नारदले अनुरोध गरे, सल्लाह दिए कि ईन्दिरा एकादशीको व्रत पूर्ण रूपले गर हैन, पिताको पाप नष्ट भएर स्वर्ग प्रस्थान हुनुहुनेछ पिताजी, तिम्रा पितृ भनेर नारदले इन्द्रसेनलाई सल्लाह दिनुभयो। नारद ऋषिले त्यति बताइसकेपछि सोही अनुसार इन्द्रसेनले आश्विन कृष्ण पक्षको ईन्दिरा एकादशीको व्रत बसेर व्रतको समापनमा ब्राह्मण पुरोहितलाई बोलाएर भोजन दान गराए, भनेको भोजन गराएर आफ्ना पितृहरूको पाप हरण गरिदिए, गौदान गरे, स्वर्णदान गरे, स्वयं पनि पितृधर्म प्राप्त गरी सुख शान्तिले राज्य चलाउन सक्षम भए, जसको प्रतिफल स्वरूप भनेर शास्त्रमा उल्लेख गरेको छ। त्यसकारण तपाईले पनि आफ्ना पितृहरूका लागि यति कर्म अनिवार्य गर्नुहोला। कृपया यो दिन आफ्ना पितृहरूका लागि हो भनेर सम्झिनुहोला। यो दिन एकादशी तिथिमा है, यो दिनको एकादशी तिथिमा वैकुण्ठ वास हुनुभएका पितृहरूको मोक्षको कामना गर्ने दिन भएको कारणले, मतलब एकादशी तिथिमा श्राद्ध परेका पितृहरूको श्राद्ध पनि यो दिन गर्ने गरिन्छ र सकल पितृहरूको मोक्षको कामना गरिन्छ। वैतरणी नदीको कृपा र सार सदैव रहिरहोस् भन्ने कामनासँगै यो दिनको महत्त्वलाई बुझेर तपाईँ अगाडि बढ्नुहुनेछ भन्ने सविश्वास मैले यो विषयवस्तु तपाईँमा समर्पित गरेको हुँ। तपाईँको इच्छा, तपाईँको मर्जी। बिदा चाहन्छु। जय होस्।